यो एकदमै विशेष अवसर रहेको छ। एक शताब्दी दुई शताब्दी मात्र होइन, छैठौँ शताब्दीदेखि आजसम्मको इतिहास बोकेको र सँगसँगै हामीभित्र नै यति धेरै सम्पदाहरू छन् जुन सम्पदाहरू कति हराइरहेका छन्, कति मासिएका छन्, कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। Gods belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैठौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गऱ्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर हामीले स्थापना गर्न पाएकोमा निकै खुसी छौँ। त्यसका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको ओडाको परिवार, ओडा अध्यक्षज्यू, ओडाको परिवार, त्यसै गरी श्याम दाईले पनि एकदम मेहनत गर्नुभएको भनेर अघि पनि भनिसक्नु भएको छ उहाँ। त्यसै गरी रिसर्च टिमलाई पनि हामीले बिर्सनु हुँदैन, जसले चाहिँ कसरी राख्ने, कस्तो थियो स्वरूप भन्ने सबै कुरा रिसर्च गर्नुभयो। उहाँहरू लगायत सबैजना यहाँको समुदाय सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रा मूर्त अमूर्त सम्पदाहरू कति स्टोलन आर्ट्सहरूलाई पनि फेरि पुनर्स्थापना गर्ने काम पनि गरिरहेका छौँ। त्यसैमध्ये हामीले केही समय अगाडि मात्र इतुम्बालमा 45 वर्ष अगाडि नै चोरिएको पौभाहरू हामीले पुनर्स्थापना गर्न सकेका छौँ, जसमा पुरातत्वको पनि त्यत्तिकै भूमिका रह्यो, अझ गुठीको झन् महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी त्यो चाहिँ युकेमा रहेको, युके होइन, न्युयोर्कमा रहेको थियो र सँगसँगै अमेरिकाको टिमले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै गरी अरू विभिन्न संसारका विभिन्न कुनामा हाम्रा भगवानहरू भने चोरिएर लगिएका छन्, कतिपय ठाउँमा अक्सनमा राखिएका छन्। त्यस्ता सम्पदाहरूलाई पनि फेरि हाम्रै ठाउँमा ल्याउने र पुनर्स्थापना गर्ने काममा काठमाडौँ महानगरपालिकाले हामीले सक्दो भूमिका खेलिरहेका छौँ।
बैठक, राष्ट्रिय सभाको बैठक यस्तो बन्नेवाला छ जो सरकारका कतिपय अप्ठ्याराहरूलाई सहजीकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ। त्यस्तै आज यहाँ उठेको विषय चाहिँ अलि गम्भीरताको साथै उठेको छ र अलिक बढी चाहिँ मिडियामा चर्चाको विषय पनि बनेको हो, जो हाम्रो पदाधिकारी लगायत मान्य सदस्यहरूले अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, हैन। अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ त्यसलाई पनि ध्यान दिँदै अति आवश्यक सुविधालाई चाहिँ पुनर्विचार गरोस् भन्ने कुरा पनि म यस अवस्थामा चाहिँ राख्न चाहन्छु।